हेलो हेलो, ल अब हामी फेरि पनि कन्टिन्यू गर्दैछौँ बिजनेस म्याथमेटिक्सको ग्रेड 12 को ड्रिमल्यान्ड पब्लिकेसनको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10A को question number 10। Find the intervals on which the following functions are increasing or decreasing. अनि यसको चाहिँ तिनवटा छ क्या अरे, तिनवटा कि चारवटा कतिवटा छ। अनि आई नम्बरमा चाहिँ के छ त, fx is equal to x square minus 2x plus 10। So यो गर्नु पऱ्यो है त। अब एकचोटि क्वेसनलाई रिराइट गरेर हेरौँ। सो क्वेसनले हामीलाई के भन्छ भने एक्सर्साइज 10A छ अरे, क्वेसन नम्बर 10 छ अरे। अनि find the intervals on which the following functions are increasing or decreasing. अनि fx is equal to x square minus 10x 2x plus 10 छ है। अब हामीसँग फर्मुला यता छ है त। सो डेरिभेटिभ भनेको d by dx of fx, increasing कतिखेर हुन्छ, ग्रेटर देन 0 हुँदाखेरि। डिक्रिजिङ कतिखेर हुन्छ, first derivative less than 0 हुँदाखेरि। स्टेसनरी पोइन्ट कतिखेर हुन्छ, first derivative equal to 0 हुँदाखेरि। अब यो कन्केभ अपवर्ड डाउनवर्ड र पोइन्ट अफ इन्फ्लेक्सन अहिले नहेरौँ किनभने तिनीहरूको कुरा गरेको छैन, यहाँ इन्क्रिजिङ र डिक्रिजिङको कुरा गरेको छ। अब यहाँ हामीलाई दुई तिनवटा कुरा गरेको छ। एउटा चाहिँ इन्टरभल्सको कुरा गरेको छ, अर्को हामीलाई इन्क्रिजिङ अर डिक्रिजिङको कुरा गरेको छ। सो अब इन्टरभल र इन्क्रिजिङ अर डिक्रिजिङको कुरा हेरौँ है त। पहिला इन्टरभलको कुरा हेरौँ। अब इन्टरभल बुझ्नुलाई चाहिँ अब म एक अलिकति थोरै नम्बर सिस्टमतिर जान्छु है त। सो नम्बर सिस्टमतिर जाँदाखेरि अब म के भन्छु भने फर इक्जाम्पल मैले एउटा नम्बर लाइन कोरेँ अनि नम्बर लाइनमा मैले यहाँ बिचमा चाहिँ 0 राखेँ, जे राख्दा नि हुन्छ, फरक पर्दैन है। 0 राखेँ, 1 राखेँ, इट्स यो जस्ट सिम्पल एउटा त्यो मात्रै भयो त, 3। अनि यो डट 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 भएर चाहिँ डट भएर चाहिँ डट भएर चाहिँ कहाँसम्म जान्छ त भन्दाखेरि यो प्लस इन्फिनिटीसम्म जान्छ है त। है अब इन्फिनिटी भनेको के हो भन्दाखेरि यो प्लस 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 हुँदै यति नम्बर यति ठुलो हुन्छ कि 1 million, 100 million, 1 billion, 100 billion, 1 trillion, 100 trillion, यति ठुलो नम्बर हुँदै हुँदै जान्छ कि हामीलाई थाहा पनि हुँदैन कति ठुलो नम्बर हुन्छ। त्यो भनेको चाहिँ हामीलाई के हो, इन्फिनिटी है त। सो त्यो भनेको पोजिटिभ इन्फिनिटी भनेको एकदम ठुलो पोजिटिभ नम्बर। फेरि नेगेटिभमा जाने -1, -2, -3, -4 गर्दै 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 गएर चाहिँ अनि हामीलाई कति के आउँछ त यहाँ पनि फेरि माइनस इन्फिनिटी। भन्नुको मिनिङ चाहिँ यो यति ठुलो नेगेटिभ नम्बर हुँदै जान्छ कि त्यो हामीलाई थाहै हुँदैन कति ठुलोसम्म पुग्छ भनेर है। सो त्यो चाहिँ माइनस इन्फिनिटी भयो। अब यो के हो यो इन्टरभल के भन्दाखेरि अब त्यो चाहिँ म के भन्छु भने अब इन्टरभल भनेको हामीले ठ्याक्क जे बुझ्छ त्यही हो है त। इन्टरभल भनेको दुइटाको ठ्याक्क के भन्ने त्यो ड्युरेसन जस्तो के हैन, एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको ड्युरेसन भनेकै इन्टरभल हो भन्छ हैन। अब इन्टरभल हामीलाई दुईवटा थरीको इन्टरभल हुन्छ भनेर बुझौँ, एउटा ओपन इन्टरभल अनि अर्को क्लोज इन्टरभल है। सो ओपन इन्टरभलले चाहिँ के भन्छ त भन्दाखेरि यो जुन नम्बरमा चाहिँ यो ओपन इन्टरभल लाग्छ है, जुन नम्बरमा यो ओपन इन्टरभल लाग्छ त्यो चाहिँ त्यो इन्टरभलमा not included, ठिक छ। सो त्यो चाहिँ इन्क्लुड हुँदैन। अनि यसलाई देखाउने तरिका चाहिँ के हुन्छ त, साइन चाहिँ यो ब्राकेट स्मल ब्राकेट हुन्छ, इदर यो अर अर्को कुन हुन्छ त यो वाला स्मल ब्राकेट। अब क्लोज भनेको चाहिँ फेरि के भयो त भन्दाखेरि क्लोज इन्टरभल भनेको चाहिँ त्यस्तो इन्टरभल जुनमा चाहिँ त्यो जुन नम्बरमा त्यो इन्टरभल लागेको हुन्छ त्यो नम्बर पनि अनि यो इन्टरभलमा चाहिँ इन्क्लुडेड हुन्छ। अनि त्यसलाई देखाउने साइन भनेको चाहिँ यो अर यो है त। ल अब यसरी बुझौँ, यो चाहिँ जस्ट एउटा त्यो डेफिनेसन जस्तो मात्रै हो, त्यो बुझिराख्नु पर्दैन। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने ल हामीलाई भनौँ न ल नम्बर बिट्विन 0 एन्ड 3 भन्यो है। अब 0 and 3 number natural number है, फेरि रियल नम्बर होइन, फेरि पोइन्ट छोडिदिउँ मैले, पोइन्टलाई बिर्सिदिउँ, जस्ट बुझ्नुको लागि हामीले के मात्रै याद गरौँ, नेचुरल नम्बर अथवा होल नम्बर मात्रै याद गरौँ है त, अथवा इन्टिजर याद गरौँ। सो भनौँ न फर इक्जाम्पल चाहिँ मैले भन्नु पऱ्यो 0 र 3 को बिचको नम्बर भन्नु पऱ्यो। अब 0 र 3 को बिचको नम्बर भनेपछि त के के हुने भयो त? 0 र 3 को बिचको नम्बर भनेपछि 1 र 2 हुने भयो हैन। 0 र 3 को बिचको नम्बर भनिसकेपछि 1 र 2 हुने भयो। अब त्यसलाई कसरी लेख्नु मिल्यो त भन्दाखेरि 1 देखि 2 सम्म। अब यदि मैले यसरी लेखेँ भने चाहिँ यो इन्टरभलमा 1 पनि इन्क्लुड हुन्छ कि हुँदैन? हुन्छ, किनभने हामीले के भनिरहेछ अहिले 0 र 3 को बिचमा भने चाहिँ 1 2 भनिरहेछ हैन। सो एउटाको बिचमा भने चाहिँ 1 पनि पर्यो 2 पनि पर्यो। सो यदि 1 पनि परिरहेछ भने यो यसरी इन्क्लुडेड, 2 पनि परिरहेछ भने यो यसरी इन्क्लुडेड। तर यसलाई मैले यसरी पनि लेख्नु मिल्छ कि 0 देखि 3 को बिचको नम्बर भनिसकेपछि मैले यसलाई 0 देखि 2 सम्म भनेर लेख्नु मिल्छ। तर यो केसमा 0 चाहिँ हामीलाई इन्क्लुडेड हुन्छ त? हुँदैन। 0 इन्क्लुडेड हुँदैन, तर 0 पछिको नम्बर चाहिँ इन्क्लुडेड हुन्छ भन्यो भने 0 चाहिँ के भयो त? यो ओपन भयो। तर 2 चाहिँ इन्क्लुडेड हुन्छ कि हुँदैन त 0 र 3 को बिचमा? 0 र 3 को बिचमा 0 त इन्क्लुडेड हुँदैन, यो ओपन भयो। तर 0 र 3 को बिचमा 2 त इन्क्लुडेड हुन्छ, सो यो चाहिँ क्लोज्ड। और यसलाई मैले भन्नु मिल्छ के त भन्दाखेरि 0 र 3 को बिचको नम्बर भनेपछि चाहिँ मैले 1 बाट सुरु गर्नु मिल्छ अनि लगेर एन्ड चाहिँ केमा गर्नु मिल्छ? 3 मा। तर यो भन्यो भने 0 र 3 को बिचको इन्टरभल है, यो इन्टरभल याद गर्नु पर्यो। 0 र 3 को बिचको इन्टरभलमा, यो दुइटाको बिचमा है, फेरि यो दुइटाको बिचको इन्टरभलमा 1 पर्छ कि पर्दैन? अफकोर्स पर्छ। भनेपछि यो चाहिँ के भयो? क्लोज्ड। अब 0 र 3 को बिचको इन्टरभलमा 3 पर्छ कि पर्दैन? पर्दैन, किनभने 3 भन्दा भित्रको हुनु पऱ्यो नि त हैन, 1 र 2 हुनु पऱ्यो नि, 3 पर्दैन भने यो चाहिँ के भयो त? ओपन भयो है। यो भनेको यो भनेको यो भनेको सबै सेम हो है। फेरि म अर्को एक्जाम्पलमा चाहिँ अलिकति क्ल्यारिफाई गर्छु है। अब 0 र 3 को बिचको नम्बरमा मैले फेरि यसलाई कसरी पनि लेख्नु मिल्छ भने 0 र 3 पनि लेख्नु मिल्छ। अब तर 0 र 3 को बिचमा 0 पर्छ त? पर्दैन भनेपछि ओपन। 0 र 3 को बिचमा 3 पर्छ त? पर्दैन भनेपछि यो पनि ओपन। सो क्लोज र ओपन भनेको जस्ट के मात्रै हो भने यदि इन्क्लुडेड हुन्छ भने चाहिँ हुन्छ क्लोज, इन्क्लुडेड हुँदैन भने त्यो चाहिँ हुन्छ ओपन इन्टरभल। ल फर इक्जाम्पल मैले भनौँ न 4 देखि स्टार्ट हुने अनि 1 सम्म, तर 1 चाहिँ इन्क्लुडेड नहुने गरी है, 1 चाहिँ इन्क्लुडेड नहुने गरी -4 देखि -1 सम्म भन्यो भने अब हेरौँ है त। सो -4 देखि -1 सम्म, तर -1 चाहिँ नराख्ने भन्यो भने के हुन्छ? -4 देखि -3 हुँदै -2 हुँदै अनि -1, तर -1 चाहिँ नराख्ने भनेपछि त्यो छोडिदिउँ। तर अब यसलाई लेख्दाखेरि चाहिँ के के लेख्नु मिल्छ त भन्दाखेरि -4 देखि -1 भनिरह नि, भनेपछि अब मैले यसलाई के लेख्नु मिल्यो त भन्दाखेरि -4 देखि -1 सम्म भनेर लेख्नु मिल्यो। यदि यो लेख्दाखेरि -4 देखि -1 सम्म भन्दाखेरि -4 इन्क्लुडेड हुने रहेछ नहुने रहेछ? हुने रहेछ, त्यही भएर यसलाई चाहिँ क्लोज्ड। तर -1 इन्क्लुडेड हुने रहेछ कि नहुने रहेछ? यसलाई चाहिँ हामीलाई इन्क्लुड नगर्नु भनेको छ। नगर्नु भनेपछि हामीलाई के हुने भयो त? यहाँ छैन नि त, इन्क्लुड छैन नि त। सो इन्क्लुड छैन भने यो चाहिँ ओपन। जे चाहिँ इन्क्लुडेड छ त्यो चाहिँ क्लोज्ड, जे चाहिँ इन्क्लुडेड छैन तर त्यो चाहिँ ओपन। अब फर इक्जाम्पल मैले भने यसलाई नै भनौँ न, यो भनेको नि के हो? यो भनेको -4 टु -1 भनेको -4 पर्छ अरे, अनि -3 पनि पर्छ अरे, अनि -2 पनि पर्छ अरे, तर -1 चाहिँ पर्दैन अरे भन्नु खोजेको भयो नि त। अर अब यसलाई मैले कसरी पनि लेख्नु मिल्यो त भन्दाखेरि -4 अनि मैले -2 सम्म लेखेँ भने अब यो -2 चाहिँ यो इन्टरभलमा इन्क्लुडेड छ कि छैन त भन्दाखेरि यो -2 त यो इन्टरभलमा इन्क्लुडेड छ भनेपछि यो इन्क्लुडेड छ भने यो पनि के भयो? क्लोज्ड। सो यो भन्नुको मिनिङ पनि के हो? -4 पनि इन्क्लुडेड छ, अनि -4बाट -3मा जान्छौँ हामी, अनि -2 पनि इन्क्लुडेड छ, त्यही भएर -2 सम्म जान्छौँ। सो यो र यो भनेको सेम थिङ हो नि त। सो यो र यो भनेको एउटै रहेछ, तर लेख्ने तरिका चाहिँ फरक पर्छ ओपन र क्लोज्डमा है। सो यसलाई अझ अलिकति क्ल्यारिफाई अलिक भएन कि जस्तो पनि भयो है, त्यही भएर अलिकति अब चाहिँ त्यो राखेर हेरौँ है त। भनेको इन्टरभलबाट चाहिँ हेरौँ। सो फर इक्जाम्पल मैले -1 टु 2 भने, दुइटै क्लोज राखेँ। अब यसमा के के पर्छ त भन्दाखेरि -1 इन्क्लुडेड छ कि छैन? छ, किनभने यो क्लोज इन्टरभल छ। भनेपछि -1बाटै सुरु गर्ने। -1 पछि कति आउँछ? 0। 0 पछि कति आउँछ? 1। 1 पछि कति आउँछ? 2। तर 2 राख्ने कि नराख्ने भनेर सोच्नु पऱ्यो, किन यहाँ 2सम्म छ है। 2 यदि क्लोज इन्टरभलमा छ भने राख्नुपर्छ, ओपनमा छ भने इन्क्लुडेड हुँदैन। अहिले क्लोज छ कि ओपन छ? क्लोज्ड भनेपछि यो 2 पनि आउने रहेछ यसरी है त। अब फर इक्जाम्पल मैले भने -4 टु 3 भने, अब यसमा सुरु -4बाट गर्नुपर्ने, तर -4बाट सुरु गर्नुपर्ने, यहाँ चाहिँ -4 केमा रहेछ त? ओपन इन्टरभलमा। भनेपछि -4 इन्क्लुडेड हुन्छ? हुँदैन। भनेपछि -4 राख्नु भएन, किनभने यो ओपन इन्टरभलमा छ। त्योभन्दा अगाडि जानु पऱ्यो, अगाडि बढ्दै जाने भनेपछि -4 भनेपछि के आउँछ? -3, त्यसपछि -2, त्यसपछि -1, त्यसपछि 0, त्यसपछि 1, त्यसपछि 2। अब 3को पालो आयो, तर 3को पालोमा अब सोच्नु पऱ्यो, किन 3सम्म छ इन्टरभल। अब 3 ओपन इन्टरभल छ कि क्लोज्ड इन्टरभल छ हेर्नु पऱ्यो। भनेपछि यो अहिले 3 चाहिँ रहेछ हामीलाई close interval. So close interval भनिसकेपछि हामीलाई 3 चाहिँ इन्क्लुडेड हुन्छ भनेर बुझ्नु पऱ्यो है त। सो 3 चाहिँ इन्क्लुड हुन्छ, यो यसरी भयो। ल let's say अब हामीलाई अलिकति 1 टु 6 भनेर यसरी दियो भनौँ न। 1 टु 6 भन्यो भने अब हामीले केबाट स्टार्ट गर्नु पर्यो? खास स्टार्ट गर्नुपर्ने 1बाट, तर 1 त ओपन इन्टरभलमा छ। ओपन इन्टरभल भयो भने त 1लाई त हामीले इन्क्लुड गर्नु परेन। भनेपछि 1 भन्दा उता के आउँछ त अब? 2, 2 पछि के आउँछ? 3, 3 पछि के आउँछ? 4, 4 पछि के आउँछ? 5। अब चाहिँ यहाँ फेरि सोच्नु पऱ्यो, किनभने 5 पछि 6 आउँछ, तर यहाँ 6 त हामीलाई ओपन इन्टरभलमा छ कि क्लोज इन्टरभलमा छ? ओपन इन्टरभलमा छ। सो ओपन इन्टरभलमा छ भनेपछि 6 पर्छ कि पर्दैन? पर्दैन। भनेपछि हामीलाई यति हुने रहेछ। यो चाहिँ ओपन इन्टरभल र क्लोज इन्टरभलको कुरा चाहिँ किन गरेको भन्दाखेरि यो चाहिँ हामीलाई इन्टरभल भनेको छ। सो इन्टरभल भने चाहिँ हामीलाई यस्तो फर्ममा लेख्नु पर्ने हुन्छ। यस्तो फर्ममा लेख्दाखेरि चाहिँ यो फर्म नै पहिला बुझ्नुपर्छ कि यो किन यो कुनैमा क्लोज ब्राकेट राखेको छ, कुनैमा ओपन ब्राकेट राखेको छ होइन, यो चाहिँ के हो भनेर बुझ्नु पऱ्यो भने चाहिँ क्लोज ब्राकेटले चाहिँ यो नम्बर पनि इन्क्लुडेड हुन्छ भनेर देखाउँछ, क्लोज ब्राकेटले यो पनि इन्क्लुडेड हुन्छ भनेर देखाउँछ, तर ओपन ब्राकेटले चाहिँ यो इन्क्लुडेड हुँदैन, योभन्दा पछिको मात्रै इन्क्लुडेड हुन्छ भनेर देखाउँछ। फेरि क्लोज ब्राकेटले चाहिँ इन्क्लुडेड हुन्छ, ओपन ब्राकेटले इन्क्लुडेड हुँदैन र ओपन ब्राकेटले इन्क्लुडेड हुँदैन भनेर देखाउँछ है त। त्यसरी सो त्यसरी बुझ्नु पर्यो। अब ओपन इन्टरभल र क्लोज इन्टरभल बुझिसकेपछि फेरि अर्को कुरा के बुझ्नुपर्छ त यसैमा भन्दाखेरि अर्को कुरा बुझ्नुपर्छ स्टेसनरी पोइन्टको है। स्टेसनरी पोइन्ट भनेको चाहिँ कस्तो भनेको थिएँ हामीले भन्दाखेरि let's say यो यसरी गइरहेछ, यसरी गइरहेछ अनि यसरी गइरहेछ भने स्टेसनरी पोइन्ट भनेको चाहिँ समवेयर अराउन्ड यो पोइन्ट हुन्छ होला, जुन पोइन्टमा चाहिँ के हुन्छ त यो जुन फङ्सन छ यो एफएक्स भन्ने फङ्सन भनौँ है, एफएक्स भन्ने फङ्सनलाई ग्राफमा बनायो भने यस्तो बन्छ भनेर यदि हामीले भन्यौँ भने अब हेर यो त इन्क्रिज भइरहेछ, बढिरहेछ बढिरहेछ बढिरहेछ, अब तर यो पोइन्टमा पुगिसकेपछि अब यो बढ्नु छोड्छ होइन। सो यो बढेको छैन, यो पोइन्टमा पुगेर यो घटेको पनि छैन भने यस्तो पोइन्टलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि स्टेसनरी पोइन्ट। यो पोइन्टमा चाहिँ यो फङ्सन इन्क्रिज भइरहेको पनि हुँदैन र डिक्रिज भइरहेको पनि हुँदैन, तर यो पोइन्ट पछि चाहिँ फेरि यहाँ के भइरहेछ हामीलाई फेरि डिक्रिज भइरहेछ, डिक्रिज भइरहेछ भइरहेछ भइरहेछ, एउटा चुच्चोमा पुगिसकेपछि फेरि यो के हुन्छ त अब यो फेरि बढ्नु पनि घट्नु पनि रोकिन्छ र बढ्नु पनि सुरु हुँदैन। सो त्यो पोइन्टलाई हामीले फेरि के भन्छ यहाँ यो अर्को स्टेसनरी पोइन्ट है, यो पोइन्ट पनि के हो स्टेसनरी पोइन्ट। अनि फेरि यो इन्क्रिज भइरहेछ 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 भइरहेछ, एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि अब फेरि यो के हुन्छ त इन्क्रिज हुनु बन्द हुन्छ, तर डिक्रिज हुनु चाहिँ सुरु भइसक्यो हुँदैन भने यस्तो पोइन्टलाई चाहिँ हामीले फेरि के भन्छ? Stationery point. अनि त्यति भइसकेपछि फेरि अब यो यहाँबाट के हुनु सुरु हुन्छ त? डिक्रिज हुनु सुरु हुन्छ। यहाँबाट डिक्रिज हुन्छ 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 हुन्छ, अनि डिक्रिज भइसकेपछि एउटा यस्तो पोइन्ट आइपुग्छ जुन पोइन्टमा चाहिँ यो डिक्रिज हुनु स्टप हुन्छ तर इन्क्रिज हुनु सुरु भइसकेको हुँदैन भने यसलाई फेरि के भन्छ? स्टेसनरी पोइन्ट है। अनि फेरि यो पोइन्टबाट फेरि के रहेछ त? यो इन्क्रिज हुनु सुरु भइरहेको। फेरि सधैँ यस्तै प्याटर्नमा जान्छ भन्ने पनि होइन। सो फर इक्जाम्पल हामीलाई एउटा यस्तो प्याटर्न दियो है, यो प्याटर्न हेर्ने हो भने यो इन्क्रिज भयो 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 र इन्क्रिज भयो भयो भयो, फेरि अझ पनि इन्क्रिज हुँदै हुँदै हुँदैछ। सो यो इन्क्रिज भएको भइ नै गऱ्यो कि भनेपछि यसमा कुनै पनि पोइन्टमा गएर यो डिक्रिज हुनु सुरु भएको छैन नि होइन। सो त्यो भयो भने चाहिँ यो कर्भमा चाहिँ स्टेसनरी पोइन्ट हुँदैन रहेछ भन्ने हुन्छ। अथवा कुनै यस्तो ग्राफ छ भने एउटा मात्रै स्टेसनरी पोइन्ट हुँदो रहेछ भन्ने हुन्छ होइन। सो स्टेसनरी पोइन्ट हुँदै नहुने पनि हुनसक्छ, स्टेसनरी पोइन्ट एउटा मात्रै हुने पनि हुनसक्छ, स्टेसनरी पोइन्ट मल्टिपलवटा हुने पनि हुन्छ है त एउटै फङ्सनको लागि। अब यो स्टेसनरी पोइन्टको कुरा किन गरेको भन्दाखेरि यहाँ त हामीले स्टेसनरी पोइन्टको त कुरै गरेको छैन, हामीलाई यहाँ त इन्टरभलको कुरा गरेको छ जुन चाहिँ हामीले अघि हेरिसक्यौँ। अब हामीलाई कुरा गर्नुपर्ने त खास इन्क्रिजिङ अर डिक्रिजिङको, तर हामीले स्टेसनरी पोइन्टको कुरा किन गरिरहेछौँ भन्दाखेरि किनभने स्टेसनरी पोइन्टको एउटा डिरेक्सनमा चाहिँ सबै डिक्रिजिङ हुँदो रहेछ अनि स्टेसनरी पोइन्टको अर्को इन्क्रिजिङ हुँदो रहेछ होइन। अनि स्टेसनरी पोइन्टको अनि अर्को पार्टमा चाहिँ गएर हेऱ्यो भने चाहिँ त्यो चाहिँ के हुँदो रहेछ त? डिक्रिजिङ हुँदो रहेछ। सिमिलरली फेरि यो स्टेसनरी पोइन्टलाई हेऱ्यो भने योभन्दा यतापट्टिको पार्टमा यो पुरै डिक्रिजिङ मात्रै भइरहेको छ, तर यो स्टेसनरी पोइन्टको उतापट्टि पार्टमा हेऱ्यो भने के हुने रहेछ त? यो इन्क्रिजिङ भइरहेको हुँदो रहेछ। सो स्टेसनरी पोइन्टबाट चाहिँ जहिले पनि राइट ह्यान्ड र लेफ्ट ह्यान्ड साइडतिर हेर्दाखेरि चाहिँ एउटा इन्क्रिज भइरहेछ भने अर्को पनि इन्क्रिज भइरहेको हुनसक्छ अथवा डिक्रिज भइरहेको हुनसक्छ होइन। अनि यो स्टेसनरी पोइन्टले चाहिँ जहिले पनि त्यो छुट्याउने काम गर्छ कि, भनेको यो पोइन्टबाट चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ कि राइटतिर र लेफ्टतिर, भने राइटतिर के भइरहेछ, डिक्रिजिङ भइरहेछ कि इन्क्रिजिङ भइरहेछ कि, अनि लेफ्टतिर हेर्नुपर्छ डिक्रिजिङ भइरहेछ कि इन्क्रिजिङ भइरहेछ कि के भनेर त्यो चाहिँ चेक गर्ने हो है त। सो त्यो चेक गर्नलाई स्टेसनरी पोइन्ट चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। सो हामीले गर्नु खोजेको के हो त यसमा भन्दाखेरि जुन हामीलाई यो एफएक्स दिएको छ नि होइन, सो एफएक्स दिएको छ भने सो एफएक्सबाट हामीले स्टेसनरी पोइन्ट फाइन्ड गर्नु खोजेको सुरुमा, किनभने हामीलाई कहाँ चाहिँ इन्क्रिजिङ छ कहाँ डिक्रिजिङ छ थाहा छैन नि त। सो त्यो हुँदाखेरि चाहिँ अब एउटा स्टेसनरी पोइन्ट चाहिँ पत्ता लगाउनु पर्यो अनि त्यो स्टेसनरी पोइन्टको एउटा डिरेक्सनमा चेक गर्नु पर्यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, अनि फेरि अर्को डिरेक्सनमा चेक गर्नु पर्यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर। सो यो चाहिँ यो इन्टरभल अथवा त्यो कहाँबाट चाहिँ इन्क्रिजिङ डिक्रिजिङ सुरु हुन्छ त्यो पत्ता लगाउनलाई चाहिँ स्टेसनरी पोइन्ट चाहिँ हामीलाई चाहिन्छ। सो स्टेसनरी पोइन्ट निक्लेपछि बल्ल हामीलाई चाहिँ कतातिर हेर्ने भनेर चाहिँ थाहा हुन्छ कि। सो यतातिर हेर्ने भनेर थाहा भइसकेपछि बल्ल भनौँ न अब हामीलाई त्यो एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ चाबेल चोकमा पुगेपछि चाहिँ अब बौद्धतिर जाने र उतातिर जाने छुट्या जस्तै कि, यो भनौँ न तल मार्चगञ्जतिर जाने छुट्या जस्तै हो। यहाँ चाहिँ स्टेसनरी पोइन्टबाट इन्क्रिजिङ डिक्रिजिङहरू छुट्टिने भएको भएर पहिला स्टेसनरी पोइन्टमा चाहिँ पुग्नु पर्यो, अनि त्यो पुगिसकेपछि अनि यताउता चाहिँ चेक गर्नुपर्छ। सो त्यो भएको भएर चाहिँ हामीले यो गरे हो। अब गर्ने तरिका चाहिँ हेरौँ है त। अब फर्स्टमा हामीलाई एफएक्स नै दिएको छ। सो एफएक्स भनेको कति दिएको छ भन्दाखेरि एफएक्स भनेको हामीलाई दिएको छ x² − 2x + 10। अब इन्क्रिजिङ डिक्रिजिङ भन्ने बित्तिकै अरू जेसुकै भए पनि हामीलाई मतलब हुँदैन। हामीले फर्स्टमा गर्नुपर्ने काम के हो त इन्क्रिजिङ डिक्रिजिङको लागि जहिले पनि डेरिभेटिभ, किनभने डेरिभेटिभ थाहा नभएसम्म इन्क्रिजिङ डिक्रिजिङ थाहा हुँदैन। अब डेरिभेटिभको फर्मुला के हो त भन्दाखेरि एफ ड्यास एक्स भनेको डी बाई डिएक्स अफ कति छ त fx भने एफएक्सको डेरिभेटिभ निकाल्ने भनेको है। So d by dx of, अब एफएक्स भनेको हामीलाई कति दिएको रहेछ अहिले यहाँ? सो एफएक्स भनेको दिएको छ x square minus 2x plus 10। अब अघिको जस्तै है, सेम थिङ। अब डेरिभेटिभ कसरी गर्ने त भन्दाखेरि अब हामी यहाँ क्विक डेरिभेटिभ गर्छौँ। अहिले एक्स स्क्वायरको अगाडि के पनि छैन भने हामी यहाँ वान थप्छौँ। सो वान टाइम्स टू भनेको टू, अनि एक्स आइहाल्छ। टूभन्दा एक कम भनेको पावरमा वान, तर पावरमा वान लेखिराख्नु पर्दैन, माइनस टु एक्स छ। अब एक्सको डेरिभेटिभ कति भनेर सोच्नु पर्यो। हामीले भनेको छौँ एक्सको डेरिभेटिभ भनेको जहिले पनि is equal to one हुन्छ। भनेपछि एक्सको डेरिभेटिभ त आँखा चिम्लेर वान राख्नु मिल्ने रहेछ नि त। सो टू टाइम्स वान भनेको कति हुने रहेछ? टू। अब प्लस 10, 10मा एक्सवाला टर्म छ? छैन। इफ 10मा एक्सवाला टर्म नै छैन भनेपछि एक्सवाला टर्म नभएकोलाई चाहिँ हामीले के भन्छ? कन्सट्यान्ट। सो कन्सट्यान्टको डेरिभेटिभ चाहिँ कति हुन्छ त हामीलाई भन्दाखेरि कन्सट्यान्टको डेरिभेटिभ भनेको हामीलाई हुँदो रहेछ जिरो। भनेपछि यो 10को डेरिभेटिभ कति भयो? जिरो, किनभने यसमा एक्स छैन। अब प्लस माइनस जिरो लेखिराख्नु पर्दैन यति। सो हामीलाई एफ ड्यास एक्स त आयो भनेको फर्स्ट डेरिभेटिभ त आयो। अब हामीले फाइन्ड गर्नुपर्ने एफ ड्यास एक्स होइन, हामीले फाइन्ड गर्नुपर्ने इन्टरभल हो। के को इन्टरभल? इन्क्रिजिङ अर डिक्रिजिङको। अब इन्क्रिजिङ अर डिक्रिजिङको इन्टरभल फाइन्ड गर्नुलाई पहिला हामीलाई के चाहिने रहेछ त? इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कता कता भनेर फाइन्ड गर्नलाई पहिला हामीले कहाँबाट चाहिँ हेर्ने त भनेर थाहा हुनुपर्ने रहेछ। त्यो कहाँबाट हेर्ने भनेर थाहा पाउने भनेको चाहिँ के हो त? फर स्टेसनरी पोइन्ट है त। के पत्ता लगाउने हो त? Stationary point. अनि जब स्टेसनरी पोइन्ट पत्ता लाग्छ त्यहाँबाट चाहिँ अनि लेफ्ट हो कि राइट हो भनेर त्यहाँ हेर्नुपर्ने हुँदो रहेछ है त। सो स्टेसनरी पोइन्टको लागि हामीलाई के हुन्छ भने चाहिँ यहाँ कन्डिसन, स्टेसनरी पोइन्टको लागि कन्डिसन रहेछ f dash x is equal to 0। तर हामीलाई एफ ड्यास एक्स त आएको छ नि, फङ्सन कति आएको छ? 2x minus 2 is equal to 0। अब यसलाई सल्भ गरौँ है त। So 2x is equal to, अब माइनस टू यता जाँदाखेरि के हुन्छ? प्लस टू, प्लस टू। अब जेरो त लेखिराख्नु परेन नि त। So x is equal to चाहिँ के हुने भयो त? प्लस टू भनेको टू, अनि यो टू एक्स छ भने यो टू यता आउँदाखेरि डिभाइड बाई टू भनेको टू र टू क्यान्सल भएर कति आउँछ हामीलाई? वान। सो एक्सको भ्यालु कति आयो? वान। भनेको स्टेसनरी पोइन्ट कति आयो? वान। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि if graphically यसो काइन्ड अफ हेर्ने हो भने, not exactly exact representation होइन, तर काइन्ड अफ हेर्ने हो भने चाहिँ यदि ग्राफ यो यस्तो रहेछ अरे मानिलिउँ भने यो समवेयर अराउन्ड यतातिर चाहिँ स्टेसनरी पोइन्ट रहेछ। त्यो पोइन्ट के रहेछ त? X is equal to 1। अब हामीले इन्क्रिजिङ अर डिक्रिजिङ हेर्नु पर्यो भने चाहिँ पहिला यो वानभन्दा एक साइडतिर हेर्ने यतातिर, अनि यतातिर इन्क्रिजिङ छ कि डिक्रिजिङ छ त्यो चेक गर्ने रहेछ। अनि फेरि वानभन्दा अर्को साइडतिर रहेछ, अर्को साइडतिर इन्क्रिजिङ कि डिक्रिजिङ चेक गर्ने। यो स्टेसनरी पोइन्ट निकाल्नुको मिनिङ नै के रहेछ त? यो पोइन्टभन्दा लेफ्ट साइडतिर हेर्ने, यो पोइन्टभन्दा राइट साइडतिर हेर्ने, चेक गर्ने कतातिर इन्क्रिजिङ छ कतातिर डिक्रिजिङ छ। त्यो भनेको चाहिँ के हो त? हैन, भन्नु त भनियो, तर त्यो भनेको चाहिँ के हो त भन्दाखेरि अब यहाँ यसरी हेर्नु पर्यो है त। यो चाहिँ मैले नम्बर लाइन बनाएको है। सो यो 0, यो 1, यो 2, यो 3 र डट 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 गरेर कतिसम्म पुग्छ भने चाहिँ हामीले प्लस इन्फिनिटी। अनि फेरि यतातिर साइडमा आयो सिमिलरली -1, -2, -3 गर्दै डट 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 टु कतिसम्म? Minus infinity. अब हामीलाई अहिले स्टेसनरी पोइन्ट भनेको 1 दिएको छ है। सो स्टेसनरी पोइन्ट भनेको 1 दिएको छ। अब 1मा हेर्नु पर्यो के त भन्दाखेरि 1 भनेको स्टेसनरी पोइन्ट हो।
स्टेसनरी पोइन्ट भनेको यो पोइन्टमा इन्क्रिजिङ पनि हुँदैन, डिक्रिजिङ पनि हुँदैन। भनेपछि अब हामीले हेर्नुपर्ने एउटा डिरेक्सन कता हो? 1 भन्दा लेफ्टतिर, अनि अर्को डिरेक्सन कता हो? 1 भन्दा राइटतिर। सो त्यसरी हेर्ने हो भने ल म यसरी लेख्छु है त यसलाई, when x is equal to, अब 1 भन्दा लेफ्टतिर हेर्ने हो भने 1 भन्दा लेफ्टतिरको एउटा ऱ्यान्डम नम्बर चुज गर्दा हुन्छ है त, जे चुज गर्दा पनि हुन्छ। अब म अहिले 1 भन्दा उता लेफ्टतिर यसो हेर्दाखेरि सजिलो भनेको सबभन्दा सजिलो 0 रहेछ भनेपछि मैले when x is equal to 0 राखेँ। 0 राखेर इन्क्रिजिङ डिक्रिजिङ कहाँ चेक गर्छ? जहिले पनि फर्स्ट डेरिभेटिभमा। यदि हो भने when x is equal to 0 first derivative कति आउँछ त भनेर चेक गर्नु पर्यो। Is equal to first derivative फङ्सनमा कति छ? 2x minus 2 भनेको 2 टाइम्स x भनेको कति रहेछ अहिले? 0 minus 2। So 2 times 0 भनेको 0 माइनस 2 भनेको कति आउने भयो त? माइनस 2। माइनस 2 भनेको लेस देन 0 भयो कि ग्रेटर देन 0 भयो? यो भनेको लेस देन 0 है। ल अब यो x is equal to 0 राख्दाखेरि चाहिँ माइनस 2 आउँदो रहेछ, which is less than 0। Less than 0 भयो भने के हुन्छ यो फङ्सन? डिक्रिजिङ। तर डिक्रिजिङ एट चाहिँ कति त भन्दाखेरि 0 हो। तर 0लाई चाहिँ मैले के लेखेको छु अलिकति यहाँ ध्यान दिनु पऱ्यो है त। X is equal to 0, 0 किन लेखेको भन्दाखेरि किनभने 0 बिलोङ्स टु कतातिर बिलोङ गरिरहेको छ यो 0 भनेको हामीले 1 भन्दा लेफ्टतिर, लेफ्टतिरको एन्डमा यहाँ के रहेछ हामीलाई? Minus infinity. So यो भनेको माइनस इन्फिनिटी, यसलाई मैले कर्ली ब्राकेट ए स्मल ब्राकेट राखेँ भनेको ओपन इन्टरभल राखेँ, किनभने माइनस इन्फिनिटी भनेको हामीलाई त्यो डिफाइन्ड नम्बरै होइन, त्यही भएर त्यो चाहिँ हाम्रो इन्टरभलमा कहिले पनि पर्दैन है त। त्यो इन्फिनिटी आउने बित्तिकै ओपन, मतलब यो ओपन इन्टरभल राखिदिइहाल्ने। सो माइनस इन्फिनिटीदेखि कतिसम्म त भन्दाखेरि हामीलाई कहाँसम्म हो यो, यसको लिमिटेसन 1सम्म, किनभने हामीले 1 भन्दा लेफ्टतिर चाहिँ चेक गरिरहेको हो नि त, भने यसको लिमिटेसन चाहिँ 1 भयो। तर 1 ओपन राख्ने कि क्लोज राख्ने भन्दाखेरि 1 चाहिँ ओपन राख्ने। किन 1 ओपन राख्ने भन्दाखेरि किनभने 1 भनेको के हो? स्टेसनरी पोइन्ट हो। 1 भनेको के हो? स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्टमा इन्क्रिजिङ पनि हुँदैन, डिक्रिजिङ पनि हुँदैन, भनेपछि यो चाहिँ हाम्रो इन्टरभलमा कहिले पनि इन्क्लुडेड हुँदैन। इन्क्लुडेड हुँदैन भने त्यसलाई केमा राख्नुपर्छ? ओपन इन्टरभलमा राख्नुपर्छ। सो अब हामीले के थाहा पायौँ भन्दाखेरि पहिला इन्क्रिजिङ अर डिक्रिजिङ चेक गर्नुलाई हामीलाई फर्स्ट डेरिभेटिभ चाहिने रहेछ। सो फर्स्ट डेरिभेटिभ फाइन्ड गऱ्यौँ, तर इन्क्रिजिङ अर डिक्रिजिङ चेक गर्नुलाई फर्स्ट डेरिभेटिभ मात्रै भएर पुग्दैन रहेछ, स्टेसनरी पोइन्ट पनि चाहिँदो रहेछ। सो फर्स्ट डेरिभेटिभ पछिको सेकेन्ड स्टेपमा के आउँछ त? स्टेसनरी पोइन्ट चाहिँ क्यालकुलेट गर्ने। सो स्टेसनरी पोइन्ट क्यालकुलेट गरिसकेपछि फेरि ब्याक टु हामी जान्छौँ। अब स्टेसनरी पोइन्ट आयो, सो स्टेसनरी पोइन्ट 1 आयो भने अब 1 भन्दा लेफ्टतिरको नम्बर एउटा ऱ्यान्डम नम्बर लिने अनि चेक गर्ने। तर इन्क्रिजिङ डिक्रिजिङ चेक गर्दाखेरि हामीलाई केमा चेक गर्छ जहिले पनि? फर्स्ट डेरिभेटिभमै। भनेपछि एउटा ऱ्यान्डम नम्बर मैले 0 लिएँ भने यो 0को भ्यालु चाहिँ लगेर कहाँ राख्ने हो त? फर्स्ट डेरिभेटिभमा। फर्स्ट डेरिभेटिभमा राख्दाखेरि के आयो हामीलाई? -2। -2 भने लेस देन 0 हो, लेस देन 0 हो भने यो के आयो? डिक्रिजिङ। डिक्रिजिङ त डिक्रिजिङ, तर हामीलाई त इन्टरभल निकाल्नु भनेको छ नि त। So decreasing in the interval कुन चाहिँ त भन्दाखेरि यो लेफ्टतिरको हेरिरहेको हो भने लेफ्टतिर जहिले पनि हामीलाई के हुन्छ? Minus infinity. अनि इन्फिनिटी आएको भएर यो जहिले पनि ओपन इन्टरभलमा हुन्छ। अप टु, यो कमा भनेको चाहिँ के हुन्छ त? अप टु माइनस इन्फिनिटीदेखि अगाडि बढ्दै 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 आउने, तर कतिसम्म बढ्दै आउने भन्दाखेरि हाम्रो लिमिटेसन कहाँ छ? 1मा छ भने स्टेसनरी पोइन्टसम्म आउने। सो 1 भनेको स्टेसनरी पोइन्ट। अब यो स्टेसनरी पोइन्ट कहिले पनि इन्क्लुडेड हुँदैन है, यो इन्क्रिजिङ डिक्रिजिङवाला इन्टरभलमा स्टेसनरी पोइन्ट कहिले पनि इन्क्लुडेड हुँदैन, त्यही भएर यो ओपन इन्टरभल। ल भनेपछि अब हामीले यो लेफ्टवाला त चेक गऱ्यो, तर हामीले राइटवाला त चेक गरेको छैन नि त। सो राइटवाला चेक गर्ने हो भने फेरि के गर्नु पऱ्यो त? सेम थिङ रिपिट गर्ने। When Let's चाहिँ x is equal to राइटवालामा के के पर्दो रहेछ हामीलाई? र यो वानभन्दा राइटवाला भनेको 2, 3, 4, 5, 6, धेरैवटा नम्बर होला। सबभन्दा सानो नम्बरमै जाउँ सजिलो, when x is equal to 2। अब चेक गर्दा केमै चेक गर्ने हो? फेरि पनि फर्स्ट डेरिभेटिभमै चेक गर्ने हो। फर्स्ट डेरिभेटिभ भनेको कुन चाहिँ फङ्सनमा है, चेक गर्दाखेरि फङ्सनमा। So fx, f dash x भनेको फर्स्ट डेरिभेटिभ कति छ? टु एक्स माइनस टू छ, होइन? सो टु टाइम्स अब एक्स भनेको कति रहेछ? टू माइनस फेरि पनि टू। सो टू टाइम्स टू भनेको कति आउँछ? फोर माइनस टू भनेको कति आउँदो रहेछ? फोर माइनस टू भनेको टू। अब यो टू भनेको लेस देन जिरो भयो कि ग्रेटर देन जिरो भयो? यो पोजिटिभ टू छ, यो भनेको के रहेछ? Greater than zero. Greater than zero भयो भने के हुन्छ यो फङ्सन? इन्क्रिजिङ। तर इन्क्रिजिङ त इन्क्रिजिङ कुन चाहिँ इन्टरभलमा इन्क्रिजिङ त भन्दाखेरि अब यहाँ चाहिँ बुझ्नु पऱ्यो है त। अब यहाँ चाहिँ हामीले कहाँबाट सुरु गरे हो? वानबाट सुरु गरे हो, वानको राइटतिर गएको हो नि त। सो भनेपछि चाहिँ हामीलाई यो चाहिँ बिलोङ्स टु वान। अब वानलाई ओपन राख्ने कि क्लोज राख्ने भन्दाखेरि वान भनेको त स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट भनेको इन्क्रिजिङ पनि हुँदैन, डिक्रिजिङ पनि हुँदैन, भनेपछि यो इन्क्लुडेड नै हुँदैन भने ओपन, कमा। अब यो कतिसम्म जान्छ त? वानदेखि बढ्दै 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 गएर कतिसम्म जाने रहेछ त? प्लस इन्फिनिटीसम्म। अब यो इन्फिनिटी आइसकेपछि हामीले इन्फिनिटीलाई जहिले पनि केमा राख्छौँ? ओपन इन्टरभलमा। भनेपछि यसको के भयो त? यसको कोर कुरा चाहिँ भन्दाखेरि वानदेखि उता लेफ्टतिर हेऱ्यो भने यो चाहिँ डिक्रिजिङ हुँदो रहेछ यो फङ्सन, अनि वानदेखि राइटतिर हेऱ्यो भने यो राइटतिर चाहिँ यो फङ्सन इन्क्रिजिङ हुँदो रहेछ, अनि यो वानमा हेऱ्यो भने वानमा चाहिँ के हुँदो रहेछ त? यो फङ्सन स्टेसनरी पोइन्ट हुँदो रहेछ। सो यो भनेको रियल नम्बरहरूमा हेर्दाखेरि रियल नम्बरलाई तिनवटा पार्टमा डिभाइड गर्दाखेरि चाहिँ, रियल नम्बरलाई तिनवटा पार्टमा डिभाइड गऱ्यो भने यो फङ्सन चाहिँ के हुने रहेछ त भन्दाखेरि वानभन्दा उतापट्टि डिक्रिजिङ, वानमा स्टेसनरी र वानभन्दा राइटतिर फेरि इन्क्रिजिङ, त्यही देखाउँछ होइन? ए वानभन्दा तलतिर लेफ्टतिर हेऱ्यो भने डिक्रिजिङ नेगेटिभमा आयो, वानभन्दा राइटतिर हेऱ्यो भने पोजिटिभ इन्क्रिजिङ आयो होइन? अनि वानमा हेऱ्यो भने त स्टेसनरी पोइन्ट भइहाल्यो। सो यो चाहिँ यसरी हुन्छ। अब यसलाई एकचोटि राम्रोसँग गरेको चाहिँ हेरौँ है त। सो फर्स्ट थिङ फर्स्ट, हामीले लेट गर्नु पऱ्यो fx is equal to x square minus 2x plus 10 दिएको छ। अब इन्क्रिजिङ डिक्रिजिङ भन्ने बित्तिकै डेरिभेटिभ निकाल्नु पऱ्यो। फर्स्ट डेरिभेटिभ भनेको हामीलाई फर्मुला के दिएको छ? एफ ड्यास एक्स भनेको d by dx of fx। अनि त्यो भइसकेपछि अब एफ ड्यास एक्स त छँदैछ, अब d by dx of fx भनेको हामीलाई कति आएको छ? Sorry, x square minus 2x plus 10। अब यसको डेरिभेटिभ भन्दाखेरि त एक्स स्क्वायरको अगाडि के पनि छैन भने वान, वान टाइम्स टू भनेको टू एक्स भयो, पावरमा टूभन्दा एक कम वान, तर पावरमा वान लेखिराख्नु पर्दैन। एक्सको डेरिभेटिभ वान भइसकेपछि टू टाइम्स वान भनेको डाइरेक्ट टू भयो र 10 भनेको कन्सटेन्ट किनभने एक्स छैन, टेनको डेरिभेटिभ जिरो। अब हामीलाई यसमा त फर्स्ट डेरिभेटिभ आयो। अब यदि हामीलाई पोइन्ट दिएको भए चाहिँ हामीले त्यो पोइन्टमा डाइरेक्ट भ्याल्यु राखेर इन्क्रिजिङ डिक्रिजिङ चेक गर्थ्यो, तर अहिले हामीलाई पोइन्ट दिएको छैन र इन्टरभल निकाल्नु भन्छ जुन चाहिँमा चाहिँ इन्क्रिजिङ डिक्रिजिङ छ। इन्टरभल निकाल्नु पर्यो भने चाहिँ हामीलाई एउटा रेफरेन्स पोइन्ट चाहिन्छ। त्यो रेफरेन्स पोइन्ट भनेको चाहिँ स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट आएपछि बल्ल स्टेसनरी पोइन्टको लेफ्ट र राइटतिर हामी चेक गऱ्यौँ इन्क्रिजिङ छ कि decreasing. So for stationary point, stationary पोइन्टको लागि हामीसँग कन्डिसन के छ? फर्स्ट डेरिभेटिभ भनेको जेरो हुनु पर्यो। अब अहिले हामीलाई फर्स्ट डेरिभेटिभको त फङ्सन छ नि, सो त्यो भनेको 2x minus 2 is equal to zero भनेको 2x is equal to minus two यता जाँदाखेरि प्लस टू। त्यो मिनिङ नै के भयो त? X is equal to two divide by two, two र टू क्यान्सल भयो, वान। स्टेसनरी पोइन्ट आइसकेपछि स्टेसनरी पोइन्ट वान भयो भने अब हामीले के गर्नु पऱ्यो? वानभन्दा कम र वानभन्दा ठुलो हेर्नु पऱ्यो। सो let गर्ने हो, यो चाहिँ लेट नै गर्ने, let x is equal to एउटा ऱ्यान्डम नम्बर, ठुलो नम्बर, let चाहिँ टू। यो चाहिँ यो क्लोजमा छ, यो चाहिँ ओपन है, ओपन इन्टरभल।
अनि 2 राख्दाखेरि 2 राख्ने कहाँ त भन्दाखेरि चेक गरे हो नि त इन्टरभलमा ओपन छ कि क्लोज छ भनेर। सो ओपन छ कि क्लोज छ भनेर चेक गर्ने हो भने 2लाई कहाँ राख्ने हो त? फर्स्ट डेरिभेटिभमा। सो यो गर्दाखेरि 2 टाइम्स 2 भनेको 4 माइनस 2। अब 4 माइनस 2 हो भने यसलाई चाहिँ म अलिकति करेक्सन गरिहाल्छु है त। सो यो चाहिँ ओपन इन्टरभल। अनि 4 माइनस 2 भनेको कति आउने भयो त हामीलाई भन्दाखेरि 4 माइनस 2 भनेको f dash x is equal to 2 आयो। सो 2 भनेको त पोजिटिभ भयो, ग्रेटर देन 0 भयो। ग्रेटर देन 0 भयो भने के हुन्छ यो हामीलाई since f dash x is greater than 0 for all x belongs to 1 to infinity, 1देखि इन्फिनिटीसम्ममा चाहिँ हामीले अज्युम गरेको है यो पनि अब यो हुन्छ भनेर मानिलिउँ होइन, तर चेक गर्न चाहिँ सकिन्छ दुई तिनवटा नम्बर लिएर, तर अब हुन्छ भनेर हामीले मान्छौँ भने 1देखि इन्फिनिटीसम्म चेक गर्दाखेरि यो चाहिँ ग्रेटर देन 0 आउने रहेछ, त्यही भएर increasing at x belongs to 1 to infinity। एउटा इन्टरभल यो भयो, यो इन्टरभलमा के भइरहेछ? इन्क्रिजिङ। अब हामीलाई चेक गर्नु पर्यो फेरि लेस देन त्यसमा। अब यदि लेस देन 1मा चेक गर्नु पर्यो भने चाहिँ लेस देन 1मा चेक गर्नु पर्यो भने चाहिँ त्यो भनेकै के हो त? माइनस इन्फिनिटीदेखि 1सम्म, किनभने लेफ्टतिर लेस भनेपछि चाहिँ माइनस इन्फिनिटीतिर जान्छ, मोर भन्यो भने प्लस इन्फिनिटीतिर जान्छ है। अब 0 भनेको 1भन्दा लेफ्टतिर लेसतिर जाँदाखेरि 0, 0 कहाँ राख्ने? फेरि एफ ड्यास एक्समा राख्ने भने फेरि 2 times 0 minus 2। So यो भनेको f dash x is equal to 2 times 0 भनेको 0 माइनस 2। यो भनेको के आयो त? First derivative is equal to minus 2। So minus 2 आयो भन्नुको मिनिङ के हो त भन्दाखेरि यो फङ्सन चाहिँ डिक्रिजिङ रहेछ। डिक्रिजिङ रहेछ भनेको कहाँ डिक्रिजिङ रहेछ त भन्दाखेरि एक्स बिलोङ्स टु 1 भन्दा कम सबैमा चाहिँ डिक्रिजिङ रहेछ। 1 भन्दा कम भनेपछि चाहिँ एउटा यतापट्टि चाहिँ के आउने भयो त? जहिले पनि इन्टरभलमा माइनस इन्फिनिटी, त्यो कम भन्ने बित्तिकै माइनस इन्फिनिटी है एउटा इन्टरभल चाहिँ, अनि ओपन इन्टरभलमा। अनि 2 कतिसम्म त भन्दाखेरि 1सम्म। सो माइनस इन्फिनिटी टु 1सम्म चाहिँ सबै के हुने रहेछ त? डिक्रिजिङ हुने रहेछ। सो बेसिकली के गर्नु परेन, के थाहा हुनु पऱ्यो भने इन्टरभल निकाल भनेको छ, इन्क्रिजिङ डिक्रिजिङको इन्टरभल निकाल भनेको छ भने फर्स्टमा के बुझ्नु पऱ्यो भने इन्क्रिजिङ डिक्रिजिङ भन्ने बित्तिकै फर्स्ट डेरिभेटिभ निकाल्ने, अनि इन्टरभल निकाल भन्यो भने स्टेसनरी पोइन्ट निकाल्ने, अनि स्टेसनरी पोइन्टबाट लेसतिर चेक गर्ने एउटा, एउटा मोरतिर चेक गर्ने, त्यति गरियो भने सक्यो। अब इन्टरभल लेख्नु चाहिँ जान्नु पर्यो। लेख्नुलाई चाहिँ अब कसरी गर्न सकिन्छ भने जब मोरतिर गइन्छ, मोरतिर भनेको जहिले पनि प्लस इन्फिनिटीतिरै गइन्छ क्या। सो मोरतिर गइन्छ भने स्टेसनरी पोइन्ट राख्ने अनि त्यो इन्फिनिटी राख्ने, ओपन इन्टरभलमा छोडिदिने। अनि जब लेसतिर गइन्छ भने जहिले पनि माइनस इन्फिनिटीतिर गइन्छ। सो माइनस इन्फिनिटीतिर गइन्छ भने यतापट्टि माइनस इन्फिनिटीबाट सुरु गर्ने, स्टेसनरी पोइन्ट राख्ने, दुइटालाई ओपन इन्टरभलमा छोडिदिने। अनि अब यति गर्दाखेरि हामीलाई इन्टरभलहरू आयो, सक्यो। अब यो फङ्सनमा चाहिँ एउटा मात्रै इन्टरभल, एउटा मात्रै स्टेसनरी पोइन्ट आयो, तर मल्टिपल स्टेसनरी पोइन्ट, दुईवटा तिनवटा स्टेसनरी पोइन्ट आउने पनि हुनसक्छ है। त यो चाहिँ अलिकति अब मलाई एक्ज्याक्टली अब ग्यारेन्टी त भन्न सकिन्न, तर एक्जामिनेसन पोइन्ट अफ भ्यू नै हेर्ने हो भने चाहिँ यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट चाहिँ छ है। ल, त्यसरी हेर्नु पर्यो।